आमाले चाहिँ आमाको लासेमा पूजा गर्नुहुँदैछ। तल लासेमा पूजा पनि गरिसक्नुहुँदैछ। कोठा यता लासेमा आमाले पूजा गरेछ। ला आमा हो लिची त मामा भुइँभरि रहेछ झरेर कागले खाएर। हामी यो साइड साइडको डल्ले फर्स्ट रोपेको है भाइले। ऊपर है हम लोगों का लीची। कस्तो दामी फल्थ्यो नि आम्बो, मेरो बिहाको लागि काटेको। पेमा मैले उठेर सबै लासेमहरू पनि बढाली पनि सकेँ। आमाले पूजा नै गर्नु भइसकिसक्यो। अब म चाहिँ एकछिनबाट मुख धोएर आउँछु। मेरो भिडियोमा त फुल आउन पनि आउने रहेछ। चाहिँ हुँदैछ मेरो चाय। ग्यास खोइ कता सानो कता। यहाँ मेरो चिया हुँदैछ। अब म चाहिँ फर्स्ट चाय पिउने हो। दुध यहाँ कहाँदेखि चाहिँ यो प्रतिमाले है दुध डढाएर यो चाङले कुराउने निकालेर राख्दैछ अघि हो। अम्बो कस्तो डढायो, यसरी नै बस्छ यो मजाले। चिया भयो मेरो। मेरो त्यहाँ माथि ग्रिन कप थियो नि, लानु तपाईँको चिया। चिया भयो आमालाई चाहिँ मैले फ्लासमा हालिदिएको छु।
यो तातो पानी होला नि।
यो हो चिया तपाईँको।
ए यो त तातो पानी ततै राख्छ नि।
यो कहिलेको होला भनेपछि हामी तताएको छैन तातो पानी। ए बोली साला खोइ कप खै तपाईँको कप? ए धन्न दुध छ। यो चाहिँ हो प्रतिमा र मलाई। तपाईँ त दुध त खाँदैन नि त होइन आमा?
नुन हाल्दैन।
यसमा म यो बनाइदिन्छु नि अन्त यो खानु अलिकति ल। अब चाहिँ म चिया खान्छु है। मेरो प्रतिमा चाहिँ उठेको पनि छैन, मैले झन् मुख पनि धोएको छुइनँ। पहिला मुख मजाले फर्स्ट चिया खान्छु, आफ्नै मुख त हो। म फर्स्ट मजाले चिया पिउँछु है, त्यहाँदेखिको चिया पिएर हल्का यहाँ घर सबै पोछा लगाइदिन्छु, वाइपरले तानिदिन्छु। पुरा मैला भएछ लेक्रा। सो आज चाहिँ हाम्रो छाङ पनि आउँछ, उसले चाहिँ मलाई सब्जीहरू ल्याइदिन्छ। उता घरमा गयो भने चाहिँ माथिबाट उसलाई उसको बडीहरू सबैजनाले कस्तो माया गर्छ नि त, के के पठाइदिन्छ, उसको मुन्टाहरूदेखिको लिएर सबै सब्जीहरू। अनि त्यही भएर मलाई म पर्खिरहेको छु चाङलाई, म पनि अर्ग्यानिक सब्जीहरू लिएर जान्छु भनेर। सो अब चाहिँ एकछिनमा म चाय पिउँछु। मिसको उठ्ने टाइम भएको छैन दिदीको, अन्त एकछिनबाट उठ्छ, त्यसलाई चाय पिइराखिदिन्छु। अन्त फटाफट चिया खाएर फेरि मेरो खाजाहरू पनि बनाउनु छ, अनि पोछा पनि लाउनु छ वाइपरले। सो पोछाको काम। ए चिया पनि भयो मेरो नमक्का। अब चाहिँ एकछिन बसेर चाय पिउँछु। एक नम्बर कति कम्बर। आमा चिया भयो तपाईँको? प्रतिमाको बनाइदिएको छैन, उठेको त छैन। यो चाहिँ हाम्रो सिटिङ रुम। आइया यो अब पेम्चीको पिङ रहेछ त्यहाँनिर। म नै चाहिँ सफाइ गर्ने।
यो ती ठाउँ लगाएर ती ठाउँ के हो?
के
हो त्यो।
अझै एक गर्नु पानी। त्यसले भन्दा चाहिँ वाइपरले चाहिँ सुई सुई क्या अलिक त।
एकखेप त्यो लाएर चाहिँ झुम्रोले मात्रै पुसिँदैन, तर लाएर पुस्छ।
यो एक तालेर अब फेरि अझै एकपल्ट पानी लगाउँछ पुरा
यो बाहिर झाडुलाई।
दानु तपाईँ चिया खानु न। यहाँ मेरो चाहिँ घर पोछा हुँदैछ है गाइजहरू। साफ भयो अम्बो। वाउ टिलिल्ली टल्क्यो भित्रदेखिको बाहिरसम्म। सो अब चाहिँ हाम्रो दुध पनि आइपुग्यो। अब दिदीलाई चिया एन्ड मलाई पनि फेरि एक टिप। अनि यो चाहिँ हो हाम्रो माङजिङबाट ल्याइदिनु भएको थियो मम्मीले, मैले मन पराउँछ भनेर मुलाको साग। सो ग्यास्ट्रिकहरूको लागि पनि राम्रो हो है। अनि यस्तो डेन्जर भएपछि म आएको डरेर दुधको उयोहरू पनि केही छैन, भाँडाहरू पनि। यो चाहिँ हो कुराउने, दुधको कुराउने। अब यसलाई के गर्नुपर्छ, यो भाँडा धुनुपर्छ कि यसमै पखालेर बसाउनु हो? मलाई थाहा छैन। म त हाम्रो त घरमा दुध तताउँछु, अर्को भाँडामा हालेर फ्रिजमा राख्छु, अनि त्यो ससपेन त धोइहाल्छु। यस्तो त कहिले बनाउँदिनँ, थाहै छैन मलाई। ए कुराउने चिया हुँदैछ यहाँ फेरि अगेन। भाइको बिजनेस कडा हुँदैछ, कडा गाइजहरू। यसले सब्जी ल्याएको छ सबै हाम्रो भाउजूहरूले यहाँ किन्नु हुँदैछ।
नाना त हो त नि।
लु के के लाने गाइजहरू भन्नु, के लानु हुने?
होला पनि भनिन्छ, अहिले आउँछ होला।
त्यो उयोलाई भनेन, चाङको घर अगाडिकोलाई भयो।
ठुल्ठुलो
जा यसले के साह्रो हँसाएको जा। ऊ बच्चा त तेरो ऊ पछाडि छ। हजुर कसको? खोइ को कसको हो सबै थाहा छैन। त्यही त, त्यो नि कसको थाहा, त्यसलाई पुरा पछ्याउँछ नि त कुकुरले। अक्कु बेबी हेर नि त, अक्कु बेबी, अक्कु बेबी, ओ अक्कु बेबी, अक्कु बेबी, अक्कु बेबी। आ मजाको भएछ आन्टीको यहाँ। यो उयसकोबाट लिएर आएको नि आन्टीले, मलाई कस्तो लानु मन थियो यो एउटा।
मलाई मात्रै भन्नु जानेको त्यो छैन त, अरूलाई त भन्नु सक्ने होइन, छैन हो। मलाई।